नमस्ते, म आर्टिस्ट डिबी भण्डारी। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा यो हाम्रो सुन्दर महानगर परियोजना अन्तर्गत यो काम भइराखेको छ। यसमा चाहिँ हामीले काठमाडौँको उपत्यका भन्दा पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न 10 स्थानहरूमा हामीले यो काम चित्रकला, यो भित्ते लेखन कार्य चाहिँ गरिराखेका छौँ। यस अन्तर्गत हामीले पहिलो सुरुवात ती दिनमा चाहिँ हामीले सुन्धारा स्थित टेलिकमको पर्खालमा आर्टहरू बनाइराखेका छौँ भने यस लगत्तै अब हामीले रङ्गशाला, दशरथ रङ्गशालाको बाहिरी भित्तामा अनि आएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल बाहिर रहेको भित्तामा, त्यसै गरेर प्रदर्शनी मार्गको वाल्मिकी क्याम्पस अगाडि अनि आएर चाहिँ सभागृहको भित्तामा भयो, त्यसै गरेर मिन भवन भयो, अनि त्यसै गरेर समाज कल्याण परिषदको भित्ताहरूमा र सेन्ट जेभियर स्कुलको भित्तामा चाहिँ हामीले भित्ति चित्र प्रदर्शन बनाउँदैछौँ। यस किनभने यो कला संस्कृति सभ्यताहरूलाई हामीले विशेष महत्त्व दिएर यो काम गरिरहेका छौँ। यस्तै हो, हामी चाहिँ 10, 12, 15जना आर्टिस्टहरू हाम्रो अनटचमा हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर गइरहेका छौँ। उहाँको योजनालाई किनभने फोहोर गरेर छोडिएका भित्ताहरू एकदमै पोस्टरहरू टाँगेर बिगारिएका भित्ताहरूमा चाहिँ एउटा हाम्रो सभ्यता संस्कृतिहरू झल्काउने खालको चित्रहरू गर्नु भनेको धेरै राम्रो हो। यसले चाहिँ पर्यटनमा पनि टेवा दिन्छ। पक्कै पनि हाम्रो देश भनेको सभ्यता र संस्कृतिमा धेरै धनी देश हो। यसले चाहिँ आफ्नो चिनारी पहिचानहरूलाई चाहिँ दिनुको साथै सहर सौन्दर्यकरणमा चाहिँ राम्रो यसले टेवा दिन्छ र कलाकारहरूको पनि एउटा कलात्मक रूपमा प्रस्तुत गर्ने एउटा सुवर्ण अवसर मिलेको छ। पारिश्रमिकको कुरा गर्दाखेरि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र महानगरको सम्झौता अनुसार भएको हो। त्यो अब उहाँहरूले चाहिँ हामीलाई स्क्वायर फिटको हिसाबमा दिनुहुन्छ, हामी काम गर्दैछौँ, त्यो भइरहेको छ।